नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा अहिलेको राजनीतिक अवस्थाका बारेमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा एमाले स्थायी कमिटीका सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङ। स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु,
के छ हालचाल?
राम्रै छ, पार्टीको गतिविधिमा संलग्न छु।
तपाईँको त राम्रो छ। देशको अवस्था त झन् पछि झन् खस्किँदो भन्छन् नि, गणतन्त्र आयो, लोकतन्त्र आयो, तर जनताले त्यसको अनुभूति गर्न सकेनन्, जसका कारणले त्यसको असन्तुष्टि बाहिर देखिन थाल्यो।
यस्तो हो, एकदमै 100% वाह भन्ने त भएको छैन, क्या कायदा भयो, क्या राम्रो गर्यो वाह भन्ने त भएको छैन। तर तपाईँले प्रश्नमा भने जस्तो सबै खत्तम केही पनि भएन भन्ने पनि होइन, धेरै कुराहरू राम्रो सकारात्मक ढङ्गले बढेका छन्।
होइन, खत्तम सबै भनेको छैन, सबै खत्तम भनेको छैन, केही भएको छ, तर अपेक्षा मान्छेमा जति थियो त्यो त भएन नि।
यस्तो हुन्छ, देख्नेले कस्तो भने 10 किलोमिटर बाटो चाहिँ सडक छ, त्यसमा पिच छ, तर बिचमा एउटा खाल्टो पऱ्यो भने त्यो खाल्टो चाहिँ देख्ने बानी हुन्छ नि हाम्रो। 10 किलोमिटर पिच भएको देखिँदैन, त्यहाँनिर बिचमा कतै एउटा खाल्टो पऱ्यो भने त्यो चाहिँ देखेर त्यसको प्रचार गर्ने हो, मतलब त्यो बानी चाहिँ त्यो छ, पुर्नु पर्यो ओके, तर 10 किलोमिटर बनेको
त्यो खाल्टो पुर्नु पर्यो नि त, तर पुरिँदैन खाल्टो। त्यो खाल्टो चाहिँ छ नि, त्यो एक वर्ष पुरिँदैन।
कुराको चर्चा हुन्न। अर्थात् एउटा कुनै राम्रो मेकअप गरेको कुनै आर्टिस्टको होइन, राम्रो ब्युटिफुल छ आर्टिस्ट, एकदम मेकअप गरेको छ तर ब्युटिफुल छ, तर उसको कतै यसो गालातिर कतै एउटा दाग पऱ्यो भने, एउटा सानो टिका देख्यो भने त्यसको चाहिँ बढी चर्चा गर्ने हाम्रो संस्कार हो। त्यसैले यो चलि नै रहन्छ, यो जुग जुग मान्छे रहेसम्म चलिरहने हो। मान्छे असन्तुष्टि जात हो, उसले सन्तुष्टि कहिले प्राप्त गर्दैन। फेरि अर्को कुरा के हो भने त्यही असन्तुष्टिपनले मान्छेले प्रगति गरे पनि हो। त्यसैले यो कुरा चलिरहन्छ, मान्छे रहेसम्म यो चलि नै रहन्छ, आलोचना पनि चलि नै रहन्छ, काम पनि भइ नै रहन्छ, क्रमैसँग विकास हुन्छ। यति कुरा हो नेपालको सन्दर्भमा मल्टिप्लाई हुन नसकेको हो, गतिलाई मल्टिप्लाई गर्न सकिएन, प्लस हुँदै चाहिँ गएको छ।
तपाईँ एउटा राजनीतिक दलको नेता हुनुहुन्छ, सांसद हुनुभयो, मन्त्री हुनुभयो, पार्टीको पनि अब स्थायी कमिटीको सदस्य हुनुहुन्छ, जिम्मेवार ठाउँमा हुनुहुन्छ। तपाईँ भित्री मनदेखि भन्नुहोस्, बहुदल आएपछि, गणतन्त्र आएपछि जनतालाई जे भनेर ल्याइएको थियो त्यो त गर्न नसकेको अनुभूति हुन्छै हुँदैन?
100% नसकेको अनुभूति हुन्छ।
अनि 100% कसैले खोजेको पनि छैन, एकैचोटि 100% सम्भव छैन, तर जति हुनुपर्ने थियो त्यति नभएको भन्न सकिँदैन।
त्यसैले त मैले भने अघि नै वाह भन्ने भएको छैन।
होइन, वा भन्ने भन्दा पनि नि, वा त के राम्रो गरे भन्ने पनि त सन्देश गएन नि।
अब त्यो चाहिँ हेर्ने दृष्टिकोणमा भर पर्छ।
होइन, हेर्ने दृष्टिकोण एकजनाले भने होइन यो, आम मान्छे भनौँ न, अहिले गाउँमा जानुहोस्, सबतिर जताततै जानुहोस् न, फ्याट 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 बत्ती गइरहन्छ।
गाउँ
अनि तपाईँ बत्ती गयो भनेर भन्यो भने त्यो बत्ती गयो भन्नेलाई कारवाही गर्नुहोस् भनेर, कारवाही गर्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ।
होइन, यस्तो होइन, यस्तो हो कि बत्ती जान्छ, बत्ती पनि जान्छ, बत्ती आउँछ जान्छ, तर कुरा के हो भने अब नेपालको चाहिँ उत्पादन क्षमता, अब पाउनुभयो न, प्रश्न कुरा के हो भने जडित क्षमताको हिसाबले नेपालको जनसङ्ख्यालाई पुग्ने जडित क्षमता भइसकेको छ।
अनि त्यही हो सुशासन। बत्ती गयो गएको भन्न पनि नपाउने। मैले भन्न खोजेको गरेर देखाउने कि हजुर
बर्खा सिजनमा बढी भएर भारतलाई पनि बेच्छौँ, अब बेच्न थालिसकेका छौँ हामीले, बर्खा सिजनमा बेच्छौँ। विगत 3-4 वर्षदेखि हामीले विद्युत बेच्न पनि थालेका छौँ। तर बत्ती जाने त विविध कारण हुन्छ, कहिलेकाहीँ अब हावाहुरी चलिदिन्छ, रुख ढलेर एउटा तार चुँडिन्छ, त्यो भेगको नै बत्ती गइदिन्छ होइन, फ्युज गइदिन्छ।
होइन, त्यस्तो 5 वर्ष भएन, 5 वर्ष भएन, अहिले के भयो?
यस्तो कुरालाई जोडेर केपी ओलीले होइन किन भएन, विगतमा 5 वर्ष कहिले बत्ती गएन र?
5 वर्ष, अब एउटा कुरा भन्नुहोस्, 5 वर्ष जति पनि इन्भर्टरहरू र ती जेनेरेटरका कम्पनीहरू थन्किएर बसेका थिए, अहिले याद छ यहाँलाई, ती बनाउन सञ्चालन हुन थालेका छन्।
अब होइन, त्यो उद्देश्यले त्यो जेनेरेटर वा इन्भर्टर चलाउने उद्देश्यले कहीँ कतै सेटिङ गरेर बत्ती जान थाल्यो भने त त्यो त खोजी गरेर त्यो त गम्भीर अपराध हो, त्यो त अपराध हो होइन, त्यो त ठुलै कारवाही गर्नुपर्छ, राज्यद्रोहको मुद्दा लगाउनुपर्छ।
हजुर,
यदि त्यो चलाउने उद्देश्यले बत्तीको फ्युज कसैले उडाइदिन्छ भने चल्छ। यहाँ तपाईँको विगतदेखि चलेकै हो नि, जनकपुर चुरोट कारखाना किन डुब्न गयो, तर सूर्य टोबाको अझै पनि मजाले चलिरहेछ त।
त्यहाँ कसका के के सेटिङ भयो हामीले खोजी गर्ने हो भने धेरै मान्छे पर्न सक्छन् होइन। गोरखकारी टाइल डुब्दै गर्दाखेरि, बुटवल धागो कारखाना डुब्दै गर्दाखेरि अर्को कसले फाइदा गर्यो होइन? तपाईँको चाहिँ हिमाल सिमेन्ट चाहिँ डुब्दै गर्दाखेरि, हाम्रो हेटौडा सिमेन्ट अहिले धर्मर धर्मर अवस्था हुँदै गर्दा, उदयपुर सिमेन्ट धर्मर हुँदै गर्दा अर्को प्राइभेट सिमेन्ट कारखानाहरू चल्दैछ होइन। यसको खोजी गर्दा त धेरै समय छ। त्यसैले किसानले समयमा मल नपाउने कुराको कुन चाहिँ हाकिम कुन चाहिँ कसले कहाँनिर फाइल बढाउनु पर्ने कुरामा आज बढाउनु पर्ने फाइल 15 दिनपछि बढाएको छ कि हो, यस्ता चिजहरू खोजी गर्ने भने धेरैलाई हटकडी लाएर जेलमा राख्नुपर्ने छ, राख्नै पर्छ। सरकारले तपाईँले खोजेको सुशासन त्यही हो होइन, जनताले खोजे पनि त्यही हो, सरकारले पनि त्यही गर्नुपर्छ। त्यसैले अहिलेको सरकारको प्रतिबद्धता चाहिँ के हुन्छ भने ती अपराध गर्ने, राष्ट्रद्रोह गर्ने, भ्रष्टाचार गर्ने जोसुकै होस्, जुनसुकै तहको जुनसुकै शिरपेच लाएको किन नहोस् होइन, ती सबै कानुनी कठघरामा उभ्याउने हो। फेरि त्यसले तपाईँ फैसला आफै गर्दैन, सरकारले फैसला गर्ने न्यायालय हो। फेरि अब उभ्याउने त्यहाँसम्म पुर्याउने हो सरकारले, सरकारको ड्युटी त्यहाँसम्म पुर्याउने हो।
उभ्याउने चाहिँ हो। तर भिजिट भिसा प्रकरणमा सिरियस कन्सर्न राखेर संसद 2 हप्तासम्म अवरुद्ध हुँदा पनि सरकारले यो मन्त्रीको गल्ती छैन भनेर आफै फैसला गर्छ।
यस्तो म फैसला गरेको छैन,
आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने अनि आफैले फैसला गर्ने।
फैसला गरिसकेको छैन
एउटा छानबिन समिति बनाइदिया अथवा राजीनामा दिएर मार्ग प्रशस्त गरेको भए त अर्को आउँथ्यो, अर्को गृहमन्त्री चलाउँथ्यो, उहाँ निष्पक्ष भएपछि देखिन्थ्यो।
होइन त त्यसमा छानबिन के हुँदै नभएको हो र? छानबिन त चलिरहेछ त।
छानबिन त
जो व्यक्ति चाहिँ त्यसमा संलग्न थिए तिनीमाथि त अब छानबिन प्रक्रिया अगाडि बढेर धेरै कुरा भइरहेछ त। तपाईँको कन्सर्न के हो भने त्योसँग गृहमन्त्रीजी जोडियो कि भन्ने कन्सर्न न हो। अब अहिले हामीले झट्ट हेर्दा जोडेको होइन होला भन्ने हाम्रो चाहिँ कन्भिक्सन अथवा त्यो सबै हेर्दाखेरि त्यस्तो देखिन्छ। जोडियो भने के उम्किनुहुन्छ र उहाँ? भोलि छानबिन गर्दै जाने क्रममा जोडियो भने उहाँ कसरी उम्किन सक्नुहुन्छ?
होइन, त्यत्रो क्वेसन ल ठिक छ, त्यत्रो जोडिएन भने पनि पछि फैसला हुने कुरो छँदैछ।
आज गृहमन्त्री भएर
तर कन्सर्न संसद चलेको छैन, 2 हप्तासम्म संसद चल्दैन, प्रमुख प्रतिपक्षी लगायत सबै प्रतिपक्षीहरूले माग राखिरहेछन् र पनि गृह किन छानबिन गर्ने अख्तियार छँदैछ नि, किन न्याय अर्को न्यायिक हामीले निर्णय गर्ने न्यायालय छँदैछ नि भनेर हुन्छ।
अब यस्तो त्यस्तो त विगत अरू
त्यस्तोमा निकास चाहिँ दिन पर्दैन। जस्तो तपाईँले उदाहरण तपाईँ आफै एउटा विवाद हुनासाथ तपाईँले राजीनामा दिनुभएको छ, गोकुल बास्कोटाले राजीनामा दिनुभएको छ, उदाहरण त तपाईँ आफै हुनुहुन्छ नि।
धेरै शीर्षकमा विगत अब त्यो चाहिँ व्यक्तिको स्वयं आफ्नो ग्रेभिटीमा भर पर्ने विषय हो। त्यो चाहिँ कसैले भनेर गरिने विषय होइन।
तर उहाँले राजीनामा दिएको भए निकास त आउँथ्यो नि।
त्यसो त उहाँले फर्स्ट सेकेन्ड डे नै गरिदिएको थियो भने यसले एउटा उहाँको पनि राजनीतिक जीवनमा त्यसले उचाइ नै ग्रहण गर्थ्यो होला। तर आज जुन खालको परिस्थिति बनिया छ, धेरै पछाडि अब राजीनामै गर्दा पनि त्यो उहाँले चाहिँ नैतिकताको हिसाबले राजीनामा गर्यो भन्ने अर्थ अब रहँदैन होइन। तर सबै कुरा दबाबका कारण नै हुन्छ अब।
अब त दबावका कारण भन्ने हुन्छ
तर सबै हिसाबको सबै कुरा गर्दाखेरि वर्तमान सरकारको चाहिँ नजरले हेर्दा अहिले तत्काल कुनै एउटा उहाँ मातहतका कुनै एउटा कर्मचारीले गरेको गल्ती दण्डको सजाय चाहिँ उहाँले भोग्नुपर्छ भन्ने कुरा हामीलाई नलागेकै हो, सरकारलाई नलागेको हो। त्यस कारणले उहाँ हुनुहुन्छ। हो, फेरि कतिपय ठाउँमा त्यस्तो पनि चल्छ, नैतिक हिसाबले हेर्दाखेरि आफ्नो परिवारको कुनै सदस्यले गल्ती गर्दाखेरि बहालवाला प्रधानमन्त्री राष्ट्रपतिले राजीनामा गरेर हिँडेको पनि उदाहरणहरू छ। त्यसैले त्यो चाहिँ केही व्यक्तिमा देखिन्छ, सबै व्यक्तिमा त्यो खालको चाहिँ आउँछ भन्ने कुरा हामीले परिकल्पना गर्न सकेन।
अथवा अहिलेका गृहमन्त्रीमा देखिएन।
अब फर्स्ट सेकेन्ड डे नै गरे भए त्यो भन्न सकिन्थ्यो, राम्रो गर्यो
त्यसरी दिनै पर्दैन, दिनै हुन्न, छानबिन समिति बनाउने हुन्न, न्यायिक आयोग पनि बनाउने हुन्न भन्ने अडान।
भने यस्तो नेपालको वर्तमान कानुनले चाहिँ के भन्छ भने विभिन्न छानबिन गर्ने चाहिँ निकायहरू छन्, हामीले खडा गरेका छौँ। जस्तो प्रहरी प्रशासनभित्र हामीले छुट्टै एउटा युनिट बनाएर सिआइबी बनाएर छानबिन गर्ने एउटा खडा गरेका छौँ। त्यसै गरी भ्रष्टाचारजन्य विषयहरूमा छानबिन गर्नको लागि अख्तियार खडा गरेका छौँ। यी कुनै काम लाग्दैन, यी बाहेक अर्को तुरुन्तै बनाउनुपर्छ, तिनले चाहिँ अच्छा गजबको रिजल्ट निकाल्छ भन्ने परिकल्पना नगरौँ। किनभने यहाँ चाहिँ एउटा दक्ष मान्छेहरू, त्यो विषयसँग ज्ञाता मान्छेहरू राखेरै ती चाहिँ युनिटहरू गठन गरिएको हुन्छ। अख्तियार त अझ संवैधानिक अङ्गको रूपमा नै बनाइएको छ। त्यसैले यी अङ्गहरू हुँदाहुँदै अनि अर्को कुनै अङ्ग आउन साथ अर्को कोही तेस्रो व्यक्तिलाई ल्याएर कमिटी बनाउँछ, त्यसले चाहिँ अच्छा रिजल्ट दिइहाल्छ भन्ने हो भने त्यही बनाउने सम्बन्धी एउटा कानुन खडा गरौँ। यस्तो कुनै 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 कारण आएको कुनै प्रश्न उठ्न साथ समिति बनाइहालौँ, अर्को प्रश्न हुन साथ
होइन, हामीले त्यसो हो भने जस्तो छ नि, त्यस्तो सबै आयोगहरू बनाउने काम छैन, सबै हाम्रा निकायहरू छन् भन्ने हो भने विगतमा त्यत्रा आयोगहरू किन बने त?
हो।
उच्चस्तरीय छानबिन आयोग, न्यायिक आयोग, विगतमा पनि रविको सन्दर्भमा पनि फेरि संसदीय छानबिन समिति बन्यो।
त्यसैले जस्तो हो, यहाँ म तपाईँलाई सुनौँ, सायद तपाईँ र म नै यहाँ बसेर गऱ्यौँ होला, वार्ता गऱ्यौँ होला, त्यो पुरानो रेकर्ड खोज्ने हो भने त्यति बेला पनि मेरो चाहिँ भनाइ त्यस्तो आयोग चाहिँदैन भन्ने नै थियो।
हजुर हो।
तिनै सरकारकै ती अङ्गहरू छन्, तिनले नै गर्छ भन्ने नै थियो मेरो भनाइ थियो।
एउटा यस्तो पनि होला, त्यो जहाँ संवैधानिक भने पनि संवैधानिक आयोग अहिले त अब न्यायालय पनि त्यो त्यस्तो मुछिएको छ। तपाईँ त अब कानुनको पनि विद्यार्थी, कानुन मन्त्री पनि हुनुभयो। न्यायालयमा पनि राजनीतिक नियुक्ति, राजनीतिक कार्यकर्ता भर्ती गर्ने, संवैधानिक निकायमा त सेटिङका आधारमा कि नेताका नजिकका कि राजनीतिक दलका नजिकका मान्छे लगिन्छ, जसले त्यो नेताको भनेअनुसार काम गर्छ। अहिले त्यो खालको भाष्य मान्छेमा त्यो छ।
तपाईँलाई एउटा अलि ब्याक स्मरण गरौँ न, होइन?
हजुर
जतिखेर परमादेश हुँदै थियो त्यति बेला पनि हाम्रो बहसहरू त त्यही थियो नि, न्यायालय प्रभावित गर्थ्यो, नेताका खल्तीका मान्छे लान्थे, खल्तीका मान्छे नियुक्ति हुन्थे, भागबण्ड गर्छ, यो कुरा त त्यति बेला पनि चल्या हो। परमादेश हुँदै गर्दा केपी ओलीले भागबण्ड गरेका मान्छे थिएनन् होला र? अनि न्यायालयमा कार्यकारीको चाहिँ प्रभाव पर्छ भन्ने हो भने केपी ओली त्यति बेला शक्तिशाली प्रधानमन्त्री होइन र? अनि परमादेश गर्दै केपी ओलीलाई you go out, Sher Bahadur Deuba is in,
होइन, मैले केपी ओलीको यसो छ नि नेताज्यू, जस्तो नि मैले केपी ओलीको मात्र कुरा होइन,
त्यो होइन, मैले भन्न खोजेको त्यो प्रभाव पर्छ भन्ने कुरा यही एउटा घटनाले प्रभाव त पर्दैन रहेछ है। उनीहरूलाई जे देख्छ न्यायालयले त्यही फैसला गर्दो रहेछ भन्ने कुरा त उदाहरण हो नि। हाम्रो कुरा त्यति बेला के हो भने हो ठिक छ, फैसला गर्यो, फैसला सबै फैसला यदि तपाईँको चाहिँ देवानी प्रकृतिका होइन फौजदारी प्रकृतिका मुद्दाहरू हुन् भने अदालतको फैसला इज अन्तिम, हस्। तर राजनीतिक प्रकृतिका मुद्दा हो भने फेरि पनि पुनरावेदन त जनताको अदालतमा हुँदो रहेछ। अदालतले त्यो फैसला गरिदियो, 79मा निर्वाचन भयो, जनताको अदालतमा हामी गयौँ, जनताले त एमालेलाई पहिलो पार्टी ठुलो पार्टी पो बनाइदिन्छ त, एमालेलाई त सबभन्दा बढी भोट पो दिँदो रहेछ त जनताले। त्यसो भएको हुनाले तपाईँको चाहिँ राजनीतिक प्रकृति
मैले चाहिँ यहाँसँग भन्न खोजेको के भने एउटा केपी ओलीको सन्दर्भ मात्र होइन, समग्र राजनीतिक दल, चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, चाहे अन्य, जो पावरमा हुन्छ नि उसले सकेको बेलामा गर्ने त्यो प्रवृत्ति त छ नि। तर गणतन्त्रमा, यो लोकतन्त्रमा त्यो खोज्या होइन नि जनताले। सक्षम मान्छे आफ्नो होइन, राम्रो मान्छे खोजिएन नि अहिलेसम्म,
यस राम्रो सक्छ। यस्तो म राम्रो असल सक्षम काहीँ जङ्गलतिरबाट खोजेर ल्याउने पनि होइन, अर्को तेस्रो मुलुकबाट खोजेर ल्याउने पनि होइन, अन्तरिक्षबाट खोजेर ल्याउने पनि होइन। ती मान्छेहरू यही समाजबाट खोज्ने हुन्। त्यसैले यी समाजभित्र चाहिँ समाज डिभाइडेड छ। तपाईँले जतिसुकै स्वतन्त्र भने नि कुनै कुनै दलको भोटर हो, कुनै न कुनै दलको समर्थक हो। तपाईँ के गर्नुहुन्छ? बरु कुरा के मात्र हो भने नियुक्ति भए पछाडि उसले स्वतन्त्रपूर्वक काम गर्यो कि गरेन यहाँनिर हो मुख्य कुरा।
जसलाई भए पनि लैजानु पर्यो।
स्वतन्त्रपूर्वक काम गरेन, उसको दृष्टि चाहिँ स्वतन्त्रपूर्वक सबैलाई उत्तिकै बराबर न्याय दिने खालको भएन भने प्रश्न यहाँनिर उठाउनुपर्छ। प्रश्न उठाउने पनि विधि छ। फेरि तपाईँ र मैले बहस गरेर त प्रश्न उठ्दैन। प्रश्न उठ्ने विधि त पार्लियामेन्टमा चाहिँ महाभियोगको विधि त त्यही हो। जस्तो अहिले त जोड्छन् मान्छेहरूले अख्तियारको प्रमुखज्यूलाई, उहाँले त्यति राम्रो काम गरिराख्नु भएको छ, त्यत्रो त्यत्रो इस्युमा अब मुद्दा भट्टाभट उहाँले चाहिँ लिएर गइराख्नु भएको छ होइन, उहाँकै अगुवाईको अख्तियारले, अनि जोड्नुहुन्छ केपी ओलीसँग। यदि त्यसै हो उहाँले चाहिँ
त्यही त उहाँले होइन, उहाँले पनि भुटानी शरणार्थी काण्डका मान्छे फाइल थन्काउनु भयो, त्यसपछि अन्य फाइलहरू थन्काउनु भयो, केही फाइल ल्याउनु भयो, चर्चामा आउनलाई भन्ने छ।
तपाईँलाई म बताउँ, भुटानी शरणार्थी प्रकरणको चाहिँ फाइल थन्क्याउने कुरा होइन, छानबिन गर्ने बेलामा आयोग बनाएर अगाडि बढाउने बेलामा उहाँ गृह सचिव हुनुहुन्थ्यो, अख्तियारमा हुनुहुन्थेन। उहाँ चाहिँ त्यो फाइल खडा गर्ने, छानबिन गर्ने प्रक्रियामा त्यसको सहजीकरण गर्ने, गृहको सचिव भएर सहजीकरण गर्ने काममा हुनुहुन्थ्यो। त्यसले कहाँ थन्कायो भन्न मिल्छ?
सहजीकरण गर्नुभयो त्यतिखेर, पछि थन्क्याउनु भयो।
थन्क्याएको भए आज नेकपा एमालेकै सचिवज्यू जेलमा परिराखे त हुँदैन थियो होला नि। ठिक छ, एकछिन कुनै फाइललाई एकछिन यसो अर्को फाइलले यसो थिच्न सक्छ, तर त्यो अन्त्य हुँदैन।
मेजर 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 भनिएका मान्छे त बाहिरै छन् त,
अब तपाईँ र मैले मेजर भनेर हुँदैन, त्यसको छानबिन प्रक्रियाले देखिने विषय हो। कि त तपाईँ र म नै त्यो छानबिनको सदस्य हुनु पर्यो, होइन? अनि हामीलाई मेजर लागेर हामीले चाहिँ त्यो चिज चाहिँ त्यसको प्रमाण, तथ्य प्रमाण जुटाएर हामीले अगाडि बढाउनु पर्यो। अब तथ्य प्रमाणले सायद भेटेन कि, तर हामीलाई लागेको छ फेरि सबैलाई होइन होइन ती फलानु फलानु पनि हुन् भन्ने त लागेको छ, तर तथ्य प्रमाणले नदेखिएको कारणले सायद उहाँहरू बाहिर हुनुहुन्छ। त्यसैले यसको निश्चित विधिपूर्वक नै हुन्छ सबै कुरा, विधिपूर्वक
विधिपूर्वक हुन्छ। भनेपछि बाहिर जस्तो आएको छ नि, अहिले कर्मचारीहरू टिप्पणी उठाउन पनि डराउँछन्, अब काम नहुने भयो भन्ने छ।
डराउँछ, गलत भयो।
अब सरकारले पनि, मन्त्री परिषदले पनि नीतिगत निर्णय आउँदा क्याबिनेट पनि के निर्णय गर्ने भन्ने अवस्थामा पुग्यो।
अब क्याबिनेट पनि अब के निर्णय गर्ने भन्ने कुरामा अब समस्या पुग्यो।
अख्तियारले खोजबिन गर्छ, खोजबिन गर्दाखेरि कार्यालय सहायकदेखि इन्टर्नमा काम गरेका मान्छेलाई समेत हाल्छ। के त्यो त्यसै कारणले अहिले अख्तियार जस्तो संस्था आवश्यक हो कि होइन? साँच्चै भ्रष्टाचार छानबिनै गर्ने हो भने त्यो भित्रको राणा शासन जस्तो त्यहाँ भन्छन् मान्छेले, बाहिर उही कर्मचारी बयान दिन जाने हो, उही कर्मचारीले लिने हो, तर त्यहाँ गएपछि उसले सबै बिर्सिन्छ। राणा शासन जस्तो शैली छ त्यहाँ। त्यसै भएर मान्छे अधिकांशले के भन्न थालेका छन्, त्यहाँ जानेहरूले यस्तो खालको अख्तियार हुनुभन्दा सशक्त भ्रष्टाचार नियन्त्रण गर्ने अर्को कुनै उच्चस्तरीय निकाय चाहिन्छ भन्ने आवाज किन उठ्न थाल्यो त?
मलाई चाहिँ के लाग्छ भने होइन,
93 जना यतिजना सङ्ख्या पुर्याएँ भनेर भन्नका लागि गर्ने कि साँच्चै दोषीलाई दोषीलाई मुद्दा हाल्ने?
कहिलेकाहीँ के हुन्छ भने सबैलाई मुस्दिने कुराले केस डाइल्युट भइदिन्छ। यसमा विचार गर्नुपर्ने नै देखिन्छ। जस्तो हाकिमले अब फलानु फाइल त्यो टेबलबाट त्यो टेबलमा लैजा भन्दैलाई एउटा पिएनले बिचरा ओसार्नै पर्छ सहयोगी कर्मचारीले, उसको समेत नाम हालिदिएपछि त अनि यो त डाइल्युट गर्ने विषय हुन्छ। त्यसैले यस्ता कतिपय विषयहरूमा केसलाई कङ्क्रिटाइट गर्ने भन्दा पनि डाइल्युट गर्ने दिशातर्फ अगाडि बढ्ने पनि प्रवृत्ति छ। यस्तो नहोस्। अब जो साँच्चै अब त्यसमा संलग्न हुन्छ, अब यद्यपि अख्तियारले हेर्ने भने चाहिँ जे विषयमा प्रश्न उठेको छ प्रश्नको उत्तर मात्र लिएर जाने हो अदालतसम्म। अदालतले प्रश्न चाहिँ सही हो कि गलत हो भनेर पनि जाँच्छ। त्यस भएको हुनाले त्यति मात्रै उसको ड्युटी भएको हुनाले त्यो ड्युटीभित्र रहँदाखेरि यो अदालतसम्म पुग्दा कङ्क्रिट विषय नपुग्ने र डाइल्युट भएर पुग्ने, अनि त्यस पछाडि वास्तविक दोषी अपराधीहरू उम्किने, अनि सामान्य मान्छेहरूलाई फासाफुसो यसो सामान्य यसो 10-20 हजार 10-20 सयको जरिवाना गरेर 1-2 दिनको जेल तोकेर सिद्धो केस फासङफुसुङ भयो। विगतमा कतिपय केस त्यस्तो भएको पनि छ। त्यसो भएको कारणले यस्तो नहोस्। तपाईँले एकदमै ठिक भन्नुभयो। यस्तो अहिलेको वर्तमान हाम्रो नेपालको चाहिँ यो कानुनी संरचना, त्यो अनुसार बनाइएका संरचनाहरूले जुन रिजल्ट दिनुपर्थ्यो रिजल्ट दिएन, नदिएकै हो। अहिले अख्तियारले अलि दिन खोजेको जस्तो देखिन्छ। विगतमा अख्तियार आफैले अख्तियारको दुरुपयोग गरेको पनि हिस्ट्री छ, होइन? अख्तियारमा बस्ने अख्तियार आयुक्त, अख्तियारको प्रमुखज्यू आफै अख्तियारको दुरुपयोग गर्दै हिँड्नुहुन्थ्यो। त्यसैले त्यस्तो पनि देख्यो, पार्लियामेन्टमा कुरा उठ्नुपर्ने स्थिति बन्यो। त्यसैले तपाईँको भनाइसँग सहमति राख्दै हाम्रा कानुनी व्यवस्थाहरू नै बलियो चाहिन्छ। जुन व्यवस्थाले तपाईँ त्यो कुर्सीमा बसे पछाडि त्यो कुर्सी नै यस्तो हुनुपर्छ कि तपाईँ इमान्दार भएर निस्किने कुर्सी हुनु पर्यो क्या। तर कुर्सी नै कस्तो छ भने तपाईँ बाहिरबाट जाँदा तपाईँ इमान्दार छ, तर त्यो कुर्सीमा बसेर जति दिन बसेर काम गर्नुहुन्छ तपाईँ बेइमान नभइकन सुखै नहुने खालको कुर्सी बनाइदिएको छ हामीले। हाम्रा कानुनी व्यवस्थाहरू, हाम्रा कुर्सीहरू, हाम्रा वर व्यवहारहरू, हाम्रा चाहिँ त्यो वातावरणहरू त्यस्तो भइदिएको छ। तपाईँ के गर्नुहुन्छ त्यहाँ बसेर सही नगरी सुखै पाउनुहुन्न, तपाईँलाई घेरिएको छ। अनि त्यस पछाडि सही गर्नुहुन्छ तपाईँ, त्यस पछाडि फेरि तपाईँ चाहिँ छानबिनको दायरामा पर्नुहुन्छ। भनेपछि त आज नेपालको शासन प्रशासनभित्र एउटा शाखा अधिकृतले कुनै एउटा चिजको चाहिँ तल टिप्पणी उठाउनु पर्यो भने थरथर कामेर उठाउँछ, सम्भवतः उठाउनै नपरोस् भनेर बसिरहेको हुन्छ। सरकारको काम बढेन, सरकारको फाइल बढेन, त्यही कारणले तपाईँले भन्नुभयो कि निराशा छ, काम भएन भन्ने स्थिति चाहिँ बनेको छ। त्यसले यसको लागि पनि कानुनी व्यवस्थाहरू जरुरी छ।
अब जस्तो छ नि अहिले जसरी मान्छेहरूमा निराशा बढेको छ, काम नभए होइन, मैले अब यो गणतन्त्र आएपछि गणतन्त्र ल्याउने पनि हामी नै हो, गणतन्त्र ल्याउन भूमिका निर्वाह गर्ने पनि ज्ञानेन्द्र नै हुन्, उनले दमन नगरे भए सायद गणतन्त्र पनि आउँदैन थियो होला। तर अहिले आएर मान्छेहरूमा एक खालको वितृष्णा, निराशा जसरी बढिरहेछ, दलहरू वास्तवमा खास शासक भएनन्, दल नेता आफ्नो राजा जस्ता भए, सबै त्यस्ता छैनन्। पार्टीभित्र पनि कति इमान्दार नेता कार्यकर्ता छन्, तर कतिपय मान्छेहरू, कतिपय नेतृत्व गर्ने मान्छेहरूका कारणले मान्छेमा निराशा जसरी बढिरहेछ नि, यसको फ्रस्ट्रेसन यही रूपमा बढ्दै गयो भने त गणतन्त्रमाथि, सङ्घीयतामाथि, लोकतन्त्रमाथि थप चुनौती बढ्छ। अनि राजनीतिक दलहरू परिवर्तनका लागि सक्षम, शासन गर्नका लागि असक्षम भन्ने देखिने सम्भावना बढ्दछ।
अब यस्तो हुन्छ, गणतन्त्रमाथि लोकतन्त्रमाथि प्रश्न चिन्ह उठ्दैन, यो निर्बाध रूपमा अगाडि बढ्छ। राजनीतिक दल त्यसका नेता नेतृत्वमाथि उठ्छ, दल परिवर्तन हुन सक्छ, जनताले कुनै दललाई फ्याँकिदिएर अर्को दललाई स्थापित गर्न सक्छ। तर गणतन्त्र आफैमा, लोकतन्त्र आफैमा जनताको शासन व्यवस्था भएको हुनाले व्यवस्थामाथि कुनै प्रश्न चिन्ह उठ्दैन। तर त्यसमा त्यो व्यवस्था अन्तर्गत गठन भएका राजनीतिक दलहरूमाथि प्रश्न चिन्ह उठ्न सक्छ,
अनि किन प्रश्न उठायो त? केही मान्छेहरूले त उठाउन थाले त।
उठाउँछन्। यो त प्रश्न उठाउने नै व्यवस्था हो। उत्तर दियो ठिक छ, सही उत्तर दियो ठिक छ, फेरि पनि चुन्छन्। सही उत्तर दिन सकेन फ्याँकिदिन्छन् जनताले, के को चाहिँ सधैँभरि भन्ने हुन्छ र कुनै
अनि त्यो प्रश्न उठाउँदा पनि सरकार एकदम आत्तिएर रिङ रोडभित्रै छिर्न नदिने, यो सरकार किन आत्तिएको भन्ने पनि उनीहरूको जुन आरोप छ नि, सरकार जब अत्तालिँदै गयो त्यसपछि आफूले प्रदर्शन गर्न पर्यो भने दरबार अगाडि पनि गएर गर्न हुने, हामीले प्रदर्शन गर्नु पर्यो भने रिङ रोड सबै कब्जा गर्नुपर्ने, हुँदा हुँदा पार्टी गणतन्त्र दिवस दिन गणतन्त्रको मलामी जाने भनेर उनीहरूले प्रदर्शन गर्न खोजे, प्रधानमन्त्री स्वयंले हाम्रो नियन्त्रणमा हुनुपर्छ भनिदिनु भयो।
त्यो त
त्यस्ता क्वेसनहरू नि जस्तो नेतृत्व गर्नेले विचार गर्नुपर्ने होइन, प्रश्न राख्दा बोल्दा
गणतन्त्र दिवसको दिन जुन शब्द प्रयोग गरेर साथीहरू आउन खोज्नुभयो त्यो गलत कुरा हो। गणतन्त्र र त्यस अन्तर्गत बनेका संविधान र त्यसैको अन्तर्गत बनेका कानुन, त्यसलाई मानेर त्यसको शपथ खाएर राजनीतिक दल गठन गरेर राजनीतिक दलमा यो गणतन्त्र मान्छु, गणतन्त्रको संविधान कानुन मान्छु भनेर विधान लेखेर त्यो विधान दर्ता गरेको राजनीतिक दल गणतन्त्रको मलामी जान्छु भने पछाडि त्यो चाहिँ छुट हुँदैन, जुनसुकै व्यवस्था नै हुँदैन। त्यसमा विद्रोह गरेर त्यसलाई परास्त गरेर लाखौँ जनता के नेपालको 3.5 करोड जनतै उतारेर आउँछ भने जनताको फैसला it's okay, आओ नि त, त्यसो गरेर आउनुहोस्, के फरक पर्छ। तर गणतन्त्रले आफ्नो रक्षार्थ गणतन्त्र उभिन्छ। गणतन्त्रले आफ्नो रक्षार्थ उभिँदाखेरि उहाँहरूलाई अलिअलि अप्ठ्यारो पर्छ भने पर्छ,
त्यो विचार राख्ने स्वतन्त्रता पनि यही संविधानले दिएको हो नि। जस्तो यो अब हाम्रो कुरा, हामी गणतन्त्रको विकल्प छैन भन्छौँ, हामी गणतन्त्रका लागि मिडिया पनि हामी गणतन्त्रका लडेको हो, यो गणतन्त्रको विकल्प छैन।
होइन होइन, यस्तो कुनै
गणतन्त्रमा आइपरेका प्रश्नहरू जे छन् ती प्रश्नहरूको जवाब दिन पर्यो भन्ने कुरा हो।
सामान्य लिमिटेसन हुन्छ कि कुनै पनि ठाउँमा। जस्तो भनौँ न, अब पख्नु न, म एउटा सानो परिवारको उदाहरण दिएर, एउटा परिवार हुन्छ, मानौँ 3जना दाजुभाइ जन्मिए होइन, अब अहिले त छोरीलाई पनि अंश दिने व्यवस्था छ, यति बेला 3जना दाजुभाइकोलाई अंश दिनुपर्ने भयो, एउटाले अंश माग्यो, अब अंश कति माग्न मिल्छ भने उसले उसको हकको मात्र माग्न मिल्छ क्या।
कुनै पनि आन्दोलन संविधान कानुन अनुसार हुन्छ।
म त्यो सबै बाउको जति चाहिँ सबै मेरो हो भनेर माग्न थाल्यो भने पाउँदैन क्या उसले, त्यसले लिमिटेसन हुन्छ हरेक कुरामा। अंश माग्यो ठिक छ, कति माग्ने भन्दाखेरि उसको हकको जति हो त्यति माग्ने। त्यसैले अब राप्रपा भन्ने पार्टीले कति अंश माग्ने भन्दा राजनीतिक दल भएर दर्ता गर्दाखेरि जति भोट जनताबाट प्राप्त गरेको छ त्यो बराबरको हिस्सा माग्ने हो।
सबै भोट पाउने लगभग 4-5 लाख होइन, 3.5 करोड उसमा, 1.5 करोड चाहिँ मतदातामा। अनि त्यस पछाडि सबै मेरो भन्न कहाँ पाउँछ? आउनुहोस् न त, त्यस्तो पाउनको लागि त फेरि जनतामा त गइहाल्छ नि त। हामी पर्खिनुहोस् न, जनतामा जान्छौँ। उहाँले कसलाई ल्याउन खोज्नु भयो त्यसलाई अध्यक्ष बनाएर ल्याउनुहोस्, त्यसलाई प्रधानमन्त्री बनाउनुहोस्, राष्ट्रपति बनाउनुहोस्। जनताले मत हालेछ भने त हामी सलाम गरौँला नि, के फरक पर्छ? त्यसैले त्यो लिमिट हुन्छ, कुनै पनि चिजको लिमिट हुन्छ।
अथवा सरकार राजनीतिक दल अत्तालिएको होइन, यसको मतलब होइन त?
किन अत्तालिनु र अत्तालिएको छैन। हामी तपाईँले गाउँको पनि उदाहरण दिनु, हामी त गाउँमै घुमिरहन्छौँ, जनताकै बिचमा पुगिरहेका हुन्छौँ, कार्यक्रम लिएर पुगिरहेका हुन्छौँ, भेटघाट गर्न गइरहेका हुन्छौँ। जनताले त्यस्तो बिना धेरै सामाजिक सञ्जालको प्लेटफर्ममा धारे हात ला जस्तो जनताले त ला छैन, जनताले सम्मान नै गर्छन्, जनताले राजनीतिक दलहरूले सम्मान गर्छन्।
ला छैन, जनताले सम्मानै गर्छ।
यद्यपि सबै यस्तो हुन्छ, दलहरू भएको हुनाले दलहरूको चाहिँ मत विभाजन हेर्दाखेरि हामी पहिलो हुने निर्वाचित हुने सिस्टममा भएको हुनाले पहिलोको प्राप्त भोटभन्दा दोस्रो, तेस्रो, चौथो, पाँचौँको जोड्यो भने पहिलोभन्दा धेरै बढी हुन्छ क्या। त्यसले पहिल्यै हुने दल जितेको दललाई पनि आलोचना गर्ने चाहिँ बहुमत सङ्ख्या भइरहेको हुन्छ उसलाई। त्यस कारणले तपाईँले समग्रमा हेर्दा के मनोविज्ञान क्रिएट भएको देखिन्छ भने ए आलोचनै आलोचना छ, गाली नै गाली छ, खत्तमै भयो कि क्या भन्ने त्यो एउटा मनोविज्ञान क्रिएट हुनसक्छ। त्यसले आफ्नो दलको समर्थक त फेरि आफ्नो दललाई समर्थन गर्छ। जस्तो माओवादी केन्द्रलाई समर्थन गर्ने कार्यकर्ताहरूले अरू दललाई त समर्थन गर्दैन, गाली नै गरिरहेको हुन्छ, तर आफ्नो दललाई पर्दाखेरि त्यहाँ चाहिँ उसले सेभ गर्छ, उसलाई आफ्नो दलको नेतालाई, आफ्नो कार्यकर्तालाई, आफ्नो दलको विचारलाई उसले सेभ गर्छ। एमालेको कार्यकर्ता अथवा मतदाता पनि त्यही हुन्छ। अर्को दलको पर्दाखेरि ए ठिकै छ, यो खुचिङ भन्छौँ। यो एउटा प्रवृत्ति चाहिँ खराब छ फेरि हाम्रो। आफ्नोलाई पर्दाखेरि प्रतिशोध साध्यो, अर्कालाई पऱ्यो भने त्यही विषय पऱ्यो भने खुचिङ भन्ने हाम्रो यो चाहिँ खराब छ। त्यसले आफ्नो दलको चाहिँ संरक्षण गर्न खोज्ने, अरू दलको हुन्छ आलोचना गर्ने, यो प्रवृत्ति देखिएको कारणले बहुमत चाहिँ आलोचनामै छ कि गाली गर्नेमै छन् कि, त्यस कारणले समाजसँगै अब असन्तुष्ट पो भयो कि भन्ने जस्तो भान चाहिँ हामीलाई परिरहेको हुन्छ।
त्यो भान त्यत्तिकै त परेको होइन होला नि।
अब यस्तो मैले जतिसुकै राम्रो काम गरौँ, तर मभन्दा विपक्षी दलका कार्यकर्ताले मलाई एक्सेप्ट गर्दैन, मलाई भोट हाल्दैन, हाल्दै हाल्दैन। कि त मेरै पार्टीको समर्थक बनाउनु पर्यो, कि त मैले पार्टीमा प्रवेश गराउनु पर्यो। विशेष उहाँको लागि, उहाँको टोलको लागि, उहाँको व्यक्तिको लागि विशेष कुनै कार्यक्रम गरेर यो चाहिँ गर्यो है भनेर समर्थनमा टाङ्नु पर्यो। होइन भने अर्को पार्टीको समर्थनमा रहेको कार्यकर्ताले समर्थन गर्छ।
तर समग्रमा जति पनि हाम्रा राज्य संरचना छन् ती निकायहरूमा अलिक बढी राजनीति हुन त अब कुनै न कुनै दलको सदस्य भोटर्स त हुनसक्छ, तर अलिक बढी राजनीतिकरण भयो भन्ने आम रूपमा परेकै छ।
हो।
त्यसै गरेर कर्मचारीहरूमा यो ट्रेड युनियन कुरा अनि कर्मचारीहरूको कुलिङ पिरियडको कुरा जसरी आइरहेछ नि, मान्छे जनताले स्याबास यस्तो ल्याउनु खोजिरहेछन् भन्ने छ। ऐन कानुन बनाउँदा तपाईँ एउटा कानुनको पनि विद्यार्थी, कानुन मन्त्री भइसक्नु भएको, संविधान निर्माणमा भूमिका निर्वाह गर्नुभएको, त्यो हिसाबले हेर्दा बनाउन सकारात्मक कुरो गर्न खोज्दा पनि त्यो बाधक पक्ष बलियो भइरहेर आइरहेछ र।
अब हाम्रो हो, तपाईँले एकदमै ठिक भन्नुभयो। जस्तो कर्मचारीको कुलिङ पिरियड, एक हातमा रिटायर राजीनामा पत्र, अर्को हातमा नियुक्ति, राजदूत अथवा अर्को कुनै कुनै संस्थानको हाकिम नियुक्ति, यो खालको बनेकै हो। र अर्को म के भन्न चाहन्छु भने सिँगै प्रशासनमा बसेर विभिन्न पदमा बसेर सचिव भएर होइन, उपसचिव भएर, सहसचिव भएर, विभिन्न विभागहरूको चाहिँ नेतृत्व गरेर, सचिव भएर, मन्त्रालयको नेतृत्व गरेर, अझ मुख्य सचिव पनि भएर सिँगै सरकारको नेतृत्व, प्रशासनको नेतृत्व गरेर आएका कर्मचारी साथीहरू रिटायर भएको केही महिना वा केही दिन पछाडि नियुक्ति चाहिँ केमा हुन्छ भन्दा प्रशासन सुधार आयोगमा नियुक्ति हुन्छ क्या। अनि हिजो त्यहाँ हुँदाखेरि किन सुधार नगरेको त, होइन? कार्यकारी ठाउँमा थियो त, अनि नियुक्ति चाहिँ त्यहाँ हुन्छ। अनि हिजो पटक पटक तपाईँको चाहिँ विदेशमा बसिया छ र मन्त्रालयहरूमा बसिया छ, विदेशका चाहिँ दूतावासहरूमा बसेको छ, राजदूतावासहरूमा कर्मचारी भएर बसेका छन्। इभन हाम्रो त सहसचिव लेभलकैहरू पनि कैयौँ ठाउँमा राजदूत भएर गएका छन्। अनि फेरि सचिव हुन्छ, रिटायर हुन्छ, फेरि राजदूत।
चाहियो,
हिजो के गरेर बसेको थियो त? तिनले अब फेरि तिनलाई त्यही ठाउँमा नियुक्ति गरे बापत मुलुकले पाउँछ के?
पाउँदै पाउँदैन, पाएको पनि छैन फेरि,
हो, त्यस कारणले यस्ता चिजमा जस्तो अहिले फेरि राजनीतिक दललाई देखाएर साथीहरू उम्किन्छन्, फेरि यो दलका मान्छेहरू गएर बिगारे सबै।
होइन पाएको पनि छैन नि अहिलेसम्म,
त्यसो भए हिजो सपार्या थियो त, कर्मचारी गएर सपार्या थियो, गजब देशको इज्जत डुबायो दलका मान्छेहरू गएर, ती गएर चाहिँ इज्जत कहाँनिर सपार्यो त त्यसो भए? त्यसैले आफूले गरेको कमजोरी अर्कालाई थोपरेर उम्किने, अर्थात् काँक्रो आफू खाने बिहा अर्काको गालामा टाँसेर काँक्रो चोर भनेर अर्कालाई चाहिँ लगाउने खालको प्रवृत्ति हाम्रो नेपालीमा एकदमै हाम्रो संस्कारमा छ। त्यसैले यो चाहिँ अब के जरुरी छ भने राजनीतिक दलका नेताहरू, मुख्य प्रशासकहरू, उनीहरू इमानपूर्वक इमानदारिताका साथ काम गर्छु भन्यो भने त्यो तपाईँले अघि नै भन्नु किन चाहिन्छ त अख्तियार? अदालतै चाहिँदैन नि त, राम राज्य भयो भने त अदालत किन चाहिन्छ, होइन? त्यो मान्छेले बेमानी गर्छन्, फट्याइ गर्छन्, बदमासी गर्छन्, मान्छे बेमानी पनि छ, फट्या छ, बदमास छ, भ्रष्टाचारी छ, सबै छ। त्यही भएर त यी सबै संस्थाहरू बनायौँ नि हामीले, होइन? नत्र भने त यी संस्था केही पनि चाहिँदैन नि। हो, त्यसैले यो संस्था केही पनि नचाहिनको लागि अथवा यस्ता संस्थाहरू चाहिँ नहोस् भन्नको लागि बसौँ, बनाउँ त सबै मान्छे, तपाईँ र मेरो बहस सुनिरहेको सबै मान्छेले ल एकचोटि म इमानपूर्वक काम गर्छु भन्नुहोस् त, देश त कति फास्ट अगाडि बढ्छ बढ्छ, तर अब मान्छे बदमास छ। अब ऊ एउटा कर्मचारीले बदमासी गरेको छ, अब हामी गृहमन्त्रीलाई लिएर सदन अवरोधमा गएर चाहिँ अब धेरै कुराहरू बजेट पास गर्न सकिरहेको छैन। समस्या त यहाँ छ नि।
समस्या छ।
कर्मचारी एउटा बदमासले चाहिँ त्यहाँ बदमासी गर्यो, ठिक छ, गृहमन्त्रीज्यूको पनि त्यहाँ संलग्न छ भने भोलि हतकडी लगाउला उहाँलाई पनि, तर त्यो एउटा कर्मचारीको बदमासीले लिएर देशै अवरोध गरेर बस्ने हाम्रो प्रवृत्ति पनि त खराब भयो नि त।
तर यसो पनि हो नि, मेजर ठाउँमा बसेको मान्छेले त्यहाँ पद ओगटिरह्यो भने त्यो छानबिन प्रभावित हुन्छ भन्ने पनि त हो नि।
अब यस्तो जस्तो म के भनौँ भने न्यायालयलाई जोडौँ न जस्तो
त्यसको उदाहरण त्यही छानबिनमा बसेका मान्छेलाई त उसै दिन अर्को दिन उहाँले सरुवा गर्नुभएको थियो नि।
होइन, त्यो चाहिँ त्यसरी नजोडौँ। यो चाहिँ बाहिर प्रचार त्यसरी आयो, मैले सुनेसम्म त्यहाँ उहाँ नै धेरै अगाडिदेखि उहाँले अर्को ठाउँमा सरुवा मागिराख्नु भएको र त्यही सरुवा अनुसार त्यो प्रकरण आउनुभन्दा अगाडिको विषय हो त्यो। तर बाहिर ठ्याक्कै त्यो मुखमा पर्यो, जसका कारणले गर्दा के पनि कराउनु के हराउनु भए जस्तो भएको मात्रै हो। कहिलेकाहीँ त्यस्तो परिदिन्छ, हेर्नुहोस् त्यस्तो परिदिन्छ। त्यसैले मैले चाहिँ भन्न खोजेँ जस्तो अदालतमा सेटिङ हुँदैन भनेर त सायद न्यायाधीशहरूले पनि भन्न सक्नुहुन्न, होइन? ठ्याक्कै तपाईँले कसैलाई यहाँ ल्याएर बहस गराउनु हो भने त्यो ठ्याक्कै हुँदै हुँदैन भनेर टकटिकिन त कोही पनि सक्दैन नि, त होला। ल कुनै तहको अदालतको अथवा न्यायालयको कुनै एउटा कर्मचारी, अधिकृत तहको कुनै कर्मचारीले कुनै एउटा मुद्दामा ल मिलाइदिन्छु भनेर सेटिङ गर्यो, त्यो कुरा खुल्यो, समात्यो त्यो। अब प्रधान न्यायाधीश हो, तिम्रो अदालत हो, तिमीले राजीनामा गर्नुपर्छ भन्न मिल्ने कि नमिल्ने? त्यसो भए हुन्छ नि। किन अधिकृत मात्र एउटा न्यायाधीश, एउटा तहको जिल्ला तहको कुनै न्यायाधीशले बदमासी गर्यो, प्रधान न्यायाधीश राजीनामा गर्दै हिँड्ने हो र? त्यसैले बदमासीमा कहिलेकाहीँ हुन्छ, बदमासी छ, होइन, त्यो त छ, बदमासी छ, हुन्छ।
बदमासी त हुँदो रहेछ भने, बदमासी हुँदो रहेछ भन्ने कुरो त जिउँदै मान्छेलाई बोरा लगाएर इँटावट्टा हाले मान्छे पनि छुटे, आलम जस्ता मान्छे पनि छुटे।
त्यसैले त अब तपाईँको चाहिँ कुनै तहको एउटा न्यायाधीशले बदमासी गर्यो, प्रधान न्यायाधीशले छोड्नुपर्ने, मन्त्रीले नै गर्यो ल, मन्त्रीमण्डलमा एउटा मन्त्री बदमास निस्क्यो, होइन, भ्रष्टाचारमा मुछ्यो, मुछ्यो भने त उही निस्किने होला नि, उसैलाई चाहिँ कारवाही गर्ने होला नि। प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ प्रधानमन्त्री राजीनामा गर्छु भनेर अवरोध गर्ने कुरा त राम्रो भएन। त्यसैले यस्ता कतिपय चिज चाहिँ हामी चाहिँ केमा छौँ भने राजनीतिक दलहरू र यहाँको हाम्रो शासन प्रशासन चाहिँ हाई साउन्डिङ गर्ने, हान्नुपर्ने घन अर्कोतिर हान्ने, अनि वास्तविक अपराधीहरू फुरुखुरु उन्मुक्ति पाउने, रजाइ गरेर बस्ने, यो खालको प्रवृत्ति हाम्रो हाबी छ।
अहिले पनि त वास्तविक अपराधीहरू कति खुलेम खुला हिँडिरहेको छ,
खुल्ला खुल्ला छ। हामी किनभने त्यतातर्फ हान्दै हान्दै हान्दा त हामी त अब दलका नेता, अब आफ्नै मान्छे कसैलाई फसाउनु छ, आफ्नै नेता कसैलाई फसायो भने म पो नेता हुन पाउँछु भन्ने छ। अनि त्यस कारणले चाहिँ आफू आफूभित्र अब कोराकोर गरेर बसेका छौँ, अनि वास्तविक अपराधीहरू चाहिँ छुट्ने खालको परिस्थिति चाहिँ बन्दै गएको छ। यो चाहिँ समस्या छ।
कसरी नियन्त्रण गर्ने त?
यसको नियन्त्रणको विधि भने चाहिँ कानुनी व्यवस्था हो।
मैले जस्तो कानुनी व्यवस्थामा म भन्छु होइन, हुँदैन, कानुनी व्यवस्थाले मात्र हुँदैन।
कानुनी व्यवस्थाले मात्रै पनि हुँदो रहेछ। संविधानले त धेरै कुरा भनेको छ नि, संविधानले धेरै कुरा भनेको छ, तर हामीले गर्न सकेका छैनौँ।
तर जस्तो मानौँ न, अब मैले पटक पटक आवाज उठाएँ, सबै सार्वजनिक पदमा बस्ने व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाऊ। सार्वजनिक पनि त भयो। प्रधान न्यायाधीशजीको सम्पत्ति विवरण कति हो भन्ने कुरो तपाईँले गत साल हेर्नुहुन्छ, अब यस साल कति बढेछ कति घटेछ भन्ने हेर्न पाउनुहुन्छ नि त, होइन? प्रधानमन्त्रीको के भएछ हेर्न पाउनुहुन्छ, मन्त्री सांसदको वडा अध्यक्षको कति भएछ भन्ने तपाईँले हेर्न पाउनुहुन्छ पत्रकारको नजरमा। जनताको आँखा भएर पत्रकारले हेर्छ नि त, मिडियाले हेर्छ नि त, होइन? त्यो त विश्लेषण गरिन्छ। जस्तो न्यायाधीशज्यूहरू त काहीँ सेयर हाल्न पाउनुहुन्न, कुनै उद्योगमा स्थापना गर्न पाउनुहुन्न, कुनै व्यवसाय गर्न पाउनुहुन्न। तिनको सम्पत्ति कति बढ्छ, तलब राज्यले दिने तलब भत्ता सुविधा बाहेक त अर्को चिज त हुँदैन त, होइन? त कसरी बढ्दो रहेछ कसरी घट्दो रहेछ त्यो त हेर्न पाउने पनि जनताले। मन्त्रीहरूको चाहिँ मन्त्री भएको दिन उसले सार्वजनिक गर्नु पर्यो, मन्त्री हरेक वर्ष अपडेट गर्दै जानु पर्यो, मन्त्री खुस्किएको दिन कति बढेछ। फेरि एउटा कुरा यस्तो हुन्छ है, सम्पत्तिको मालिक चाहिँ कस्तो हुन्छ भने भ्रष्टाचार गरेर कमाएको सम्पत्तिको मालिक सामान्यतया त्यो व्यक्तिले अर्कोलाई बनाउँदैन, आफै बस्छ कि त आफ्नो नातागोताभित्र राख्छ। नातागोताभित्र राख्दा पनि भर हुँदैन उसलाई, किन खाइदिन्छ त्यसले भन्ने हुन्छ। अनि आफूले कमाएको छ, भ्रष्टाचार गरी कमाएको छ, अर्कालाई मालिक बनाएर ल तिमी राख यो सम्पत्ति भन्दा मालिक त ऊ भयो, अनि उसले खुरुखुरु खाइदिन्छ। ए मेरो सम्पत्ति खायो भन्दा उसले सक्दै सक्दैन, किनभने भ्रष्टाचार गरेर उसले सम्पत्तिको स्रोत खुलाउन सक्दैन। त्यस कारणले भ्रष्टाचार गरेको सम्पत्ति आफू र आफ्नो विश्वासपात्र बाहेक अर्कोसँग राख्दै राख्दैन। ल त्यसो हो भने सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन मात्रै बनाउँ त 100% भ्रष्टाचार अन्त्य हुँदैन, तर 60, 70, 80% भ्रष्टाचार अन्त्य गर्न सकिन्छ।
तर त्यो कानुन बनाउन कोही पनि तयार छैनन्, फेरि त्यसमा सबै मिल्छन्।
तयार छैनन्। हो, यसमा त म डिफर छु, म एउटा फाल्टु भएको छु। म यो आवाज उठाएको उठाइ छु, मेरो दलमा पनि सुन्दैन, अरू पार्टी त झन् सुन्ने कुरै भएन।
सरकारमा बस्ने झन् सुन्ने कुरै भएन,
हुँदा हुँदा त मैले एकदमै च्यालेन्ज गरेको छु, अहिले नयाँ भनेर आएका राजनीतिक दलका, एकदम सुशासनको लागि भनेर आएका राजनीतिक दलकाहरू पनि रोस्टममा उगेर यो चाहिँ कानुन बनाउनु त भनेर पार्लियामेन्टमा पार्लियामेन्ट मेम्बरमा हुनुभएको छ केही साथीहरू। त्यो पार्लियामेन्ट रोस्टमबाट कसैले बोलिदेऊ न, लौ न यति भयो नि बोल, म पनि समर्थन गर्छु भन्दा पनि बोल्दैन।
बोल्दैन।
किन हो थाहा छैन यो चाहिँ
त्यो ठाउँमा पुगेपछि मान्छे सबै त्यस्तै हुँदो रहेछ क्या।
खोइ के भएको हो। म चाहिँ यो चाहिँ म एउटा फरक जस्तो भएको छु यो विषयमा। खोलौँ सबै, को कति पानीमा रहेछ हेरौँ न।
होइन, कानुन, त्यही त कानुन छ, त्यही त कानुन, एउटा कानुन बनाउने कुरा हामी चुकेकै छौँ।
जस्तो
अर्को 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 कानुन बनाउने कुरा मात्र होइन, भएको कानुन पनि राजनीतिक दलहरूको संरक्षणमा कार्यान्वयन हुँदैन। जस्तो भनौँ न, यातायातको कुरा तपाईँले भर्खर पनि हेर्नुभयो, यातायातमा यातायात जस्तो सार्वजनिक त्यो महत्त्वपूर्ण आन्दोलन गर्न पाइँदैन भन्ने कानुनी व्यवस्था छ।
मैले एकदम एकदम
कानुन बमोजिम गण्डकी प्रदेशले आँट गर्यो, सङ्घीय सरकारले रोक्यो। किनभने त्यो सबै यातायातका सङ्गठनहरू पार्टीका छन्, एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी लगायतका दलहरूका छन्। अनि झुके प्रतिस्पर्धा गर्छु भन्दाखेरि गर्न खोज्दा नदिने अहिलेको शक्तिशाली सरकारले हेर्नुहोस् त कस्तो कति बलियो हो कि यो सरकार पनि के उनीसँग झुक्ने बलियो सरकार, दुई तिहाईको सरकार। अनि कहाँबाट सुधार हुन्छ भन्नु त? अनि कहाँबाट सुशासन खोज्नुहुन्छ? त्यहाँबाट प्रारम्भ त्यहाँबाट गरौँ न। एउटा यहाँलाई थाहा छ, कानुन मन्त्री, कानुनको विद्यार्थी सबैलाई यो देशभरिकालाई थाहा छ, अन्तर्राष्ट्रिय रूपमा थाहा छ, जिउँदै मान्छे बोरा हाले लएर इँटा भट्टा हालेकै हो नि। न्यायालय कस्तो छ? यो मानहानि नलागोस्, फेरि मानहानि भन्नुहुन्छ, तर
अब यहाँनिर है, यहाँनिर फेरि तपाईँलाई जोडौँ।
हजुर
अब मैले भने जहाँनिर प्रहार ठोक्नुपर्ने हो भने त्यहाँ ठोक्दैन, फेरि न्यायालय त्यो फैसला गर्छ अनि उहाँ आरोप केपी ओलीलाई लगाउँछ।
ठोक्नुपर्ने हो।
समस्या यहाँनिर छ के, सरकारले छोड्यो भन्छ,
त्यो त सरकारले छोड्यो होइन, उनीहरूले फैसला गरेर छोडे।
फैसला उसले गरेर छोड्छ या केपी ओलीले सेटिङ गर्यो कि देउबाले सेटिङ गर्यो, केपी ओलीको चाहिँ आदेश बिना कहाँ हुन्छ यहाँनिर आरोप।
कहीँ न कहीँबाट सेटिङ त भएकै हो, तर सरकारको
त्यसैले यो चाहिँ हो। त्यसैले अपराध चाहिँ कस्तो चिज हो भने अपराधको न त जात, न त रङ, न त धर्म, न त पार्टी। अपराध अपराधीको, त्यो जोसुकै हो न, जुनसुकै दलका हो न, अपराधी भनेको अपराधी नै हो, त्यसलाई अपराधीकै नजरबाट हेरौँ न। मेरो दलको भएको हुनाले त्यति चाहिँ गरेछ, तै विषय ठिकै छ नि त भन्नु, अर्कोले गरेको छ भने कहाँ हुन्छ ल, हामी यस्तो छौँ नि त हामी। त्यसले अपराध चाहिँ अपराधी जो छ उसलाई कारवाही गर्ने, निरपराध नपरोस्। फेरि न्यायको नजरले हेर्दा कोही निरपराधी मान्छेलाई अपराधी हो भनेर दण्डित गरिरहने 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 होइन, उसलाई चाहिँ त्यसमा फसाइरहने, उसलाई चाहिँ त्यो आरोप लगाइरहने कुरा पनि गलत हो। त्यसैले म त के देख्छु भने जस्तो अहिले त भन्दाखेरि मिडिया अथवा हरेक सामाजिक सञ्जाल हरेक मान्छेहरू नेकपा एमालेका मान्छेहरूलाई जोडेर पनि दर्जनौँ केसहरू यति लामो सुनाउँछन् नि, यो केस यो केस यो केस, ए बाबा छिटो सिद्ध्याउनु के, यो छिटो छानबिन गर्नु होइन। कोही एमालेकै मान्छेले पनि बदमासी गरेको छ भने एमाले भएर पाल्न
एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी जुनसुकै पनि छोडिने भएन,
हामीलाई पनि रहर छैन नि। तर कोही मान्छे तपाईँ कामै उसले अपराधै गरेको छैन भने फलानु केस भनेर उसलाई जिन्दगीभरि प्रताडित गरिरहने कुरा पनि त अपराध भयो। केस चाहिँ झुन्ड्याइदिएको छ, छिनोफानो भएको छैन, तैँले यो खाइस् यो गरिस् यो गरेको छ भनेर चाहिँ भनिरहने कुरा पनि अपराध हुन्छ। त्यसले छिटो टुङ्ग्याउँ यस्ता विषयहरू, त्यसैले जानुपर्छ।
टुङ्ग्याउनेतर्फ जान पर्यो। हजुर,
जस्तो मैले अघि नै भने कि नेकपा एमाले को नेतृत्वमा होइन, पार्टी अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार छ। यो सरकार के कुरामा प्रतिबद्धता छ भने हो त्यस्ता हर विषयहरू अदालतको कठघरामा पुर्याउने काम दायित्व त्यो है। फेरि फैसला आफैले गर्दैन, मैले फेरि दोहोऱ्याएर भन्छु, फैसला आफैले गर्नुपर्छ जस्तो गर्छन् फेरि मान्छेहरू होइन। फैसला त न्यायालयले नै गर्ने हो। के गर्नुहुन्छ? आलमलाई छोड्ने भनेपछि छोडिहाल्यो त आलम त होइन, छुटिहाल्छ त, न्यायालय त त्यस्तो हुन्छ। केपी ओली अब परमादेश तिमी जाऊ भनेको दिन त केपी ओली पनि त सरकारबाट हट्नु पर्यो होइन। त्यसो भएको हुनाले न्यायालयले चाहिँ न्यायको दृष्टिबाट नहेरेर गलत दृष्टिले हेऱ्यो भने सबै थोक सिद्धिन्छ। त्यसैले मान्छेको एउटा आशाको केन्द्र चाहिँ न्यायालय हुन्छ र न्यायालय बदनामित हुनु हुँदैन। न्यायालयले न्यायकै दृष्टिबाट फैसला गर्नुपर्छ। न्यायालयले अन्य दृष्टिबाट अन्य सेटिङको आधारमा फैसला गर्न थाल्यो भने चाहिँ सबै थोक सिद्धिन्छ।
त्यो माधव नेपालको मुद्दालाई कसरी हेर्नु भएको छ?
अब यस्तो अहिले झट्ट अब हामी अनुसन्धानकर्ता पनि भएनौँ होइन, त्यो त सुनेको विषय मात्र भयो होइन। अब जहाँसम्म मैले सुनेको चाहिँ कुनै एउटा कम्पनीले अब केही उद्देश्यले, एक भनौँ न हर्बल सम्बन्धी काम गर्ने उद्देश्यले पतञ्जलीले जग्गा किन्ने प्रक्रिया अगाडि बढायो, किने बटाबर। जग्गा किनिसके पछाडि अब सायद उसले धेरै जग्गा किन्यो जस्तो लाग्छ, हदबन्दी नाग्यो। हदबन्दी नागेका जग्गा उसले बेच्ने प्रक्रिया अगाडि बढाए जस्तो लाग्छ होइन। अनि अहिलेको वर्तमान कानुनले चाहिँ हदबन्दीभन्दा बढीका जग्गा चाहिँ सरकारी हुने कानुनी व्यवस्था छ।
त्यो त्यतिखेर नेकपा एमालेको सरकार हो नि त्यो, तर अहिले आउँदाखेरि त्यो छुट्टै मान्छेको जस्तो गरी जसरी त्यो कतिपय मान्छेहरूले ल्याएछन्, त्यो के हो त्यो?
होइन, मैले भने त्यसैले मैले के भने हदबन्दीभन्दा बढीको जग्गा सरकारी हुने कानुनी व्यवस्था छ। तर हदबन्दीभन्दा बढीको जग्गा पनि उसले बेचबिखन गर्न पाउने सहजीकरण सम्बन्धी कुनै निर्णयहरू भएको हो कि, त्यस कारणले प्रश्न उठेको होला। त्यसैले हेर्दा अख्तियारको नजर मात्रबाट मात्र हेर्ने हो भने त अहिले त अब मुद्दा दर्ता गरेको छ, अख्तियारले त दोषी भनेरै मुद्दा दर्ता गर्यो।
अब अदालतको कुरा भयो,
अब अदालतको कुरा भयो, अदालतले दोषी हो कि निर्दोषी हो कि प्रश्नै गलत हो कि, मैले त्यही भएर प्रश्न पटक पटक प्रश्नको कुरा गरिरहेको छु। उहाँलाई जुन प्रश्न लगाएको छ प्रश्न नै गलत छ कि, यस्ता कुराहरूको बारेमा छिनोफानो गर्नु फेरि अदालत हो। अब आलमजीलाई छोड भनेको दिन छोड्नुपर्छ होइन, अदालतले थुन भनेको दिन थुन्नै पर्यो, छोड भनेको दिन छोड्नुपर्छ।
अदालत। तर आम रूपमा देखि, तर आम रूपमा मान्छेहरूले बाहिर सामाजिक सञ्जाल बौद्धिक मान्छेहरूले अहिले भएभरिमा भएका प्रधानमन्त्री बनेका जतिमा तुलनात्मक रूपमा स्वच्छ इमान्दार भनेर लेखेको देखिन्छ नि माधव नेपालको हकमा।
अब उहाँको विगत हिस्ट्री सबै काम गरेको, पार्टीमा लामो समय काम गरेको, एमालेको पनि लामो समय काम गरेको हिसाबले त्यहाँ धेरै लपन छपन होइन, ठुल्ठुला सेटिङहरूमा संलग्न भइहाल्यो त भन्ने कुरा आधार त्यस्तो देखिँदैन। तर पछिल्ला दुईटा घटनाले कता कता फेरि उहाँको नामै जोडेर आएको र मैले भने नि अख्तियारको नजरबाट हेर्दा त उहाँलाई दोषी नै करार दियो अहिले होइन, अख्तियारले त अदालतमा पुर्याएको छ।
अब अदालतको विषय। अब अन्तिममा हाम्रो समय पनि सकिन लागेको छ, पार्टीको आगामी नेतृत्वको बारेमा पनि छलफल पार्टीमा हुन थालेको छ। अब को नेतृत्व त अहिले त पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ, हुन त वर्षको कुरा, यो वर्ष भन्ने कुरो हुन्न, सक्षम छ भने वर्षले गर्दैन भनेर त भनिसक्नु भएको छ। तर अहिले विद्या भण्डारीले पनि नेतृत्व गर्ने चाहना राख्नु भएको छ। नेतृत्व केही कार्यकर्ता नेताहरूले तपाईँ अगाडि बढ्नुहोस् भनेर भनेका छन् भन्ने छ। के त्यसो बहस भएको छ, केही छलफल
पार्टीगत रूपमा त बहस भएको छैन, कोही व्यक्तिगत तहमा हुनसक्छ। पार्टीगत रूपमा यो तहको नेतृत्वको बारेमा बहस हुने बेला भएको छैन। र हामीले सामान्यतया नेकपा एमालेभित्र हामी हेर्दाखेरि अहिले केपी ओलीले जसरी अगुवाई पार्टीको नेतृत्व गरिराख्नु भएको छ यो ठिक छ भन्ने नै पार्टीभित्रको आम धारणा हो। त्यसैले हामीले त्यहाँभित्र अर्को वैकल्पिक नेता वा नेतृत्व भन्ने कुरा पार्टीमा खोजीको विषय भएको छैन।
भएको छैन? त्यही त विद्यार्थीहरूमा चाहिँ 32 वर्ष घटाउन, उमेर घटाउन चाहिँ खुब पार्टी कसिने, अनि नेता चाहिँ 70-75 वर्ष हुँदा पनि चेन्ज हुन चाहिँ नखोज्ने।
अब हुन त हो, कहिलेकाहीँ विद्यार्थी भन्या चाहिँ 32 वर्ष मात्रै हुन्छ भन्ने नियमित विद्यार्थीको हिसाबले होला होइन, तर कोही मान्छे म 70 वर्ष भएछ भने म मतलब युनिभर्सिटी पढ्छु भन्न पाएँ नि कुनै विषयमा, म त्यो त ऊ त विद्यार्थी नै हुन्छ।
यो जुनसुकै पार्टीमा पनि होइन, कलेज पढ्दासम्म त 35-40 वर्षसम्म त पढिरहेको हुन्छन् नि।
त्यसैले अब विद्यार्थीको उमेर यति नै भन्ने त हुँदैन, तर नियमित सामान्यतया अब कन्टिन्यू पढ्दाखेरि 32 वर्षसम्म उसले डिग्री गर्छन् अथवा पिएचडीसम्म गर्न भ्याउँछ भन्ने हिसाबले, त्यो हिसाबले नियमित कन्टिन्यू गर्दा। तर विद्यार्थीको उमेर हद चाहिँ हुँदैन, विद्यार्थी बरु युवाको उमेर हद हुन्छ होइन, यति वर्षसम्मलाई युवा मान्न सकिन्छ भन्ने।
त्यही त आफू पावरमा हुँदा चाहिँ अरूलाई तोक्न चाहिँ हुने, आफूलाई चाहिँ तोकिदियो भने रिस उठ्ने होइन।
तर स्टुडेन्ट विद्यार्थीलाई चाहिँ उमेर हद हुँदैन भन्ने म मान्यता राख्छु।
भन्नु त आफ्नो बारेमा उमेर कसैले क्वेसन गर्यो भने चाहिँ सक्षम छ भने भन्ने हुने, अनि विद्यार्थीहरूको हकमा चाहिँ निर्णय गरिदिइहाल्नु पर्ने के, यो त्यहीँका विद्यार्थीहरूले उठाएको कुरा हो यो।
अनि यस्तो हो हाम्रो चाहिँ के भयो भने होइन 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 मतलब कस्तो भने म दुईटा सङ्गठनको उदाहरण दिन्छु है।
हजुर,
नेकपा एमालेमा स्वतन्त्र नेपाल स्वतन्त्र यातायात मजदुर सङ्गठन भन्ने सङ्गठन छ, विगतमा पनि थियो, यातायात मजदुरहरूकै सङ्गठन थियो त्यो। अहिले आरोप लागे जस्तो होला, हेर्दा हेर्दै त्यो यातायात मजदुरै भनिएको छ, फेरि नेपाल स्वतन्त्र यातायात मजदुर सङ्गठनै भनिएको छ, तर त्यो सङ्गठन कसको हातमा छ भन्दा मालिकहरूको हातमा छ। किनभने हिजोको स्वतन्त्र यातायात मजदुरहरू अब बिस्तारै अपग्रेड गरे नि त, बिस्तारै एउटा गाडी किने, अलि कमाए दुईवटा गाडी थपे, अलि कमाए तिनवटा थपे, 5-7वटा 10वटासम्म गाडीका बसका मालिकहरू छन्। को भन्दाखेरि स्वतन्त्र यातायात मजदुर सङ्गठनका नेताहरू कन्भर्ट त्यहाँ भयो है। अब तिनका चाहिँ यातायातमा चाहिँ काम गर्ने मजदुरहरूको सङ्गठन चाहिँ अब अर्कै पार्टीको छ फेरि होइन, एमाले पार्टीका छैनन्। अर्को फेरि के भयो भने विद्यार्थी ओ कलेजमा बस्या छ फेल भएर बस्या हो कि फेरि भर्ना भएर बस्या हो कि कलेजमा बस्या छ होइन, 20औं 30औं वर्ष भइसक्यो त्यही कलेजमा छ, अनि विद्यार्थी नेता खोइ विद्यार्थी नेता भएर त्यस कारणले अलिकति अलि अनुदार हुन पुगेका हौँ है हामी।
नेतृत्वका लागि बसेको हो कि त्यो कारणले पनि उमेरको बारेमा कुरा भयो होला नि। ए त्यसो भएर निर्णय गर्नुभयो।
किनभने विद्यार्थी भनेर बस्या छ अनि कलेजमा बस्या छ, पटक पटक फेल भएको छ भने त्यो अयोग्य मान्छेले किन नेतृत्व गर्छ?
ती केही मान्छे केही व्यक्तिका कारणले अरू अरू पनि परे,
केही पर्छ त्यो त। तपाईँ कहिलेकाहीँ कसैले बदमासी गर्यो भने जस्तो यो चाहिँ ब्यारेकको चाहिँ न्याय भन्छ नि, एउटा सिपाहीले गल्ती गर्यो भने त्यो सबै सिपाहीलाई उठबस गराउने ब्यारेक न्याय लाग्न सक्छ क्या कहिलेकाहीँ।
सबै पर्छ। त्यस्तै हुन्छ।
त्यस्तै भइदिनु सक्छ।
हुन्छ, यहाँको व्यस्त समयका बावजुद पनि महत्त्वपूर्ण समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धन्यवाद।
हस् हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङ। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।